के हो यो चाउचाउ हो? ल ल ल, भयो भयो भयो। होइन, आज हामी कहाँ पुग्यौँ हो घाँटी मनपुग्नु सर?
मनमा टार्ने हो।
यो ठाउँको नाम मनुवाटार हो। तर यो ठाउँमा आजभन्दा अगाडि कहिले पनि पुगेको थिइनँ। राम्रो रहेछ नि है।
धेरै राम्रो छ। ट्याक्कै तराईको फाँटहरू देख्नु।
ऊ त्यो डाँडा काटेर आएको होइन,
निसान डाँडा,
निसान डाँडा। परको त्यो कुन डाँडा हो त्यो? पुरै जङ्गल अटप्पै छ त त्यहाँ।
पानमारा डाँडा,
कहाँ
ए राजा रानी
कुरा गर्नुहुन्छ? राजा रानी त धनकुटा हो नि।
होइन, त्यहाँ पनि छ एउटा राजा रानी सानो गाउँको नाम।
सुनसरीमा पनि छ।
पानमाराको सिरान पर्छ,
होइन, त्यो सुनसरी होइन ल, मोरङ होला त्यो।
सुनसरी नै हो त्यो। सेरो खोला पारी त्यो पानमारा हो, त्यो गाउँ देखिएको। यो ठिङ्गाबारी खैरेनी, त्यसको सिरानमा एउटा सानो गाउँ छ।
त्यो जङ्गलभित्र चाहिँ गाउँ छैन होला हौ।
त्यहाँभित्र त छैन कि, तर त्यो जङ्गलको तलतिर छ। अहिले यहाँ एक दुईवटा घर देखिराख्नु भएको छ नि।
ए अनि चाप्दै चाप्दै ल्याएको। तर यो जङ्गलमा मृगहरू चाहिँ होला नि,
यस्तो मृगहरू, घोरलहरू
सिकारी पस्दैन त्यहाँ?
कस्तो होला
पानी दिनु। मनुवाटार त माथिल्लो हो।
अब आइहाल्यो।
किन यो ठाउँको नाम चाहिँ किन मनुवाटार राखेको छ? मनुवा भनेको मान्छे होइन?
मान्छे पहिले मान्छेको उत्पत्ति भएको थियो अरे यहाँनिर, त्यही भएर त्यसो भन्छ। साँच्चै खै बिस्कुट ल्याउँदा बिस्कुट कहाँ राख्नु?
बिस्कुट यहाँ छ। अनि मान्छेको उत्पत्ति यस्तो माथि डाँडामा हुन्छ?
अब यहाँको इतिहास त्यस्तै छ नि।
गफै हो। हावा गफ चाहिँ मान्छे भएपछि हावा गफ चाहिँ निकै नठाट्नु के।
होइन, साँच्चै हो, यहाँको मान्छेहरूले नै त्यसो भनेको। अब यहाँको मान्छेहरूले
हेर्नु, पानी खाने तरिका यसरी होइन। मान्छेहरू पानी यसरी खान्छ, हेर्नु है कसरी खान्छ। यो तरिका होइन नि, पानी खाने तरिका यस्तो हुन्छ क्या, हेर्नु है यसरी ढरुकिकन खानुपर्छ। पानी त मेरो टोपी लिएर आउँछु। टोपी
पानी दुईवटा बोक्नु पर्छ भनेको नि मैले अघि।
दोकान भेट्यो भने त पानी किन्नु पर्थ्यो, पुग्छ। अब त हाम्रो बाटो ओह्रालो त छ।
एक प्रकारको आनन्द आयो होइन यो डाँडामा पुगेपछि।
यो डाँडा साँच्चीको मजाको डाँडा रहेछ। एकछिनमा यो यता बल्लीको सबै भिडियो खिच्नु पर्यो। तर यो यहाँबाट मान्छे लडेर झऱ्यो भने त नाम निशाना केही रहँदैन, एकैचोटि खोलामा झ्याप्पै होइन।
एकचोटि खोला
मान्छे यहाँबाट खोलामा पस्यो भने, झऱ्यो भने, यहाँबाट लडेर खोलामा थुप्यो भने बिजोग हुन्छ। माथि हेर्न त माछा छ त्यहाँ, माछा भएकोमा माछाले खान्थ्यो, माछा पनि छैन खोलामा। खोला सानो छ, स्यालहरू पनि छैन होला। जङ्गल त निकै छ, तर खुइले जङ्गल छ, यस्तोमा स्याल बल बस्दैन।
मृग त थुप्रो पो छ यस्तो खुइले डाँडामा झार्नु।
दुईले डाँडामा मृग भएर चाहिँ के गर्नु? अनि लडी मरेको मान्छे मृगले खान्छ
त्यो त हो।
होइन? मैले त यहाँ मान्छे लड्यो भने बिजोग हुन्छ भन्ने कुरा पो गर्दैछ त, तपाईँ अर्कै कुरा गर्नुहुन्छ। अब म एकछिनमा भिडियो खिच्छु। यहाँ तलको भिर होइन, पल्लोपट्टिको भिर, परतिरको डाँडाहरू सबै भिडियो गर्नु पर्यो। होइन, यो बिस्कुट त ख्याल ख्यालमा मिठो पो छ कि क्या हो?
मिठो छ, राम्रो छ।
पार्लेजी मिठो जस्तो लाग्यो कि भोक लागेर हो?
भोकले पनि हो।
हामी तलबाट कति बजी हिँडेको? 12 बजी होइन?
अँ।
1 2 3 3.5 भयो भने चाहिँ कति? 3.5 घन्टा हिँड्यो है। तर आज राम्रो पसिना झार्यो यार। यसरी त सधैँ सधैँ झार्न पाए त हुन्थ्यो यार। मनकुमार सर,
हजुर।
तपाईँको नाम चाहिँ साह्रै मजाको, किन भन्नु न?
हजुर।
पहिला हाम्रो बाजेहरूकै पालादेखि नाम चाहिँ जम्मै मान्छेको नाम चाहिँ मनकुमार हुनुपर्थ्यो है। किन मनकुमार हुनुपर्थ्यो भन्दाखेरि जस्तो मनकुमार राम, मनकुमार श्याम, मनकुमार हरि होइन, मनकुमारी सीता, मनकुमारी रिता होइन, मनकुमारी रिता होइन, मैले भने नि यसरी हुनुपर्थ्यो क्या।
अँ।
किन भन्नुहुन्छ भने म एउटा तपाईँलाई कारण भन्छु। यो किन भन्दाखेरि मनकुमार किन राख्ने होइन, मनकुमार रमेश होइन किन राख्ने भने नि, जिउ चाहिँ साला बुढो भएर पुरै सुड्डो भएको हुन्छ होइन, पुरा त्यही कुप्री परिसकेको हुन्छ मान्छे होइन, साला यो मन चाहिँ कुमारै कुमार हुन्छ क्या।
अँ।
हो कि भन्नु? त्यही भएर
जतिवटा बुढी बिहा गरे पनि
मन चाहिँ कुमारै हुन्छ क्या।
कुमारै हुन्छ। ठिक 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 ठिक।
अनि त्यही भएर मनकुमार रमेश होइन, मनकुमार राम होइन, मनकुमार प्रकाश होइन, त्यसरी राख्नु पर्थ्यो क्या।
अँ। अँ। अँ।
अनि त्यति भयो भने चाहिँ मिल्थ्यो। तर तपाईँको चाहिँ नामै मनकुमार भयो, तपाईँ बुढो हुनुभयो तर तपाईँको मन कुमारै छ क्या, यङ छ क्या।
ठिक ठिक। अँ।
म बुढो भएँ, मेरो मन एकदमै यङ छ, कुमारै छ क्या, मन कुमारै छ। तर के गर्नु, पहिलादेखि अब बुढोहरूले हामी जतिको सोच्ने भएनन् होइन, नसोचेर यस्तो दुःख भयो।
तपाईँ भाग्यलाई मान्नुहुन्छ कि कर्मलाई?
सिधै कुरो नि, भाग्यलाई मान्नु परेन, कर्मलाई चाहिँ मान्नु पर्यो क्या। तपाईँ हामी भाग्यले सिधै तल धरानदेखि यहाँ मनोटसम्म त्यतिकै भाग्यले उडाएर पुऱ्याएको हो र हिँडेर आएको होइन, हो नि।
अँ।
कर्मलाई विश्वास गर्नुपर्छ, तर कर्मलाई विश्वास गर्नुपर्छ भन्छौँ हामी, सिङको नभासी भात खाइन्छ,
कर्म गरिँदैन। भाग्यप्रति कतिको विश्वास छ भाग्यमा?
भाग्य पनि अलिअलि त चाहिन्छ हौ।
भाग्य चाहिन्छ?
त्यसै भन्छन् बुढापाकाले, बिस्कुट खाने कहाँ भयो, यो म खानै सक्दिनँ, पानी साँच्दै खाउँ है।
अँ, भयो
तर पानी चाहिँ 2 बोतल, अर्कोचोटि आउँदा 2 बोतल ल पानी, आज त्यति बोक्यो।
ल। यहाँ बसेर मागौँ न पानी निर्मल दाइकोतिर।
ए घर भेटिहाल्यो, पानी दिइहाल्छ, छोडिदिनु। अनि अब लकडाउनको बेला छ, साला लकडाउन पनि खोलेन, 25 गते खुल्ने भन्ने कुरो छ, खुल्छ होला।
खुल्छ होला, नखुली त कहाँ हो यहाँ, यस्तो भोकमारी देशमा कहाँ हुन्छ हौ।
यो कोरोनाले गर्दाखेरि खत्तम भयो यहाँको नेताहरू सबै, जति जे भयो सबै फाइदा नेतालाई। ल हेर्नुहोस् है, महाभूकम्प भनौँ, नेताकै गोजी भर्यो होइन। अनि त्यस पछाडि तपाईँको अर्को के के भयो? अनि धरानमा एकचोटि चर्को महामारी आयो नि, के को महामारी आयो? डेङ्गुको। डेङ्गु आयो, नेतालाई फाइदा, हेर्नुहोस् है होइन। अनि अहिले चाहिँ तपाईँको कोरोना आयो, नेतालाई फाइदा। नेताहरू ठिक छ, नेतालाई फाइदा जनतालाई फाइदा भन्दा पनि नेताहरूले जुन तपाईँको यो दादागिरी, यो नेताहरूले चाहिँ जुन तपाईँको एउटा बेहोरा निच एकदमै खत्तम खालको तुच्छ खालको बेहोरा देखाएको छ नि, यो चाहिँ हुँदैन, एकदम मलाई मन पर्दैन क्या।
मलाई पनि
राहतको सुन्नु न, राहतको लागि आएको चामलले नेताले घरमा लुकाइदिने,
बेचेर खाइदिने,
बेचेर खाइदिने र। अब महाभूकम्प पनि तपाईँको तिरपल समेत बाँकी नराख्ने नेताहरूले, जाबो तिरपल कति पर्छ हौ, 500 1000 रुपियाँ पर्छ हौ यार, त्यो नाथे के अरे जात फालेको नेताले?
कुहिएको दाल कुहिएको चामल दियो भनेर विरोध गरेन अस्ति नेताहरू, तर खाएन।
अहिले फेरि कोरोनाको लागि तपाईँले के अरे राहत खानुभयो
रात खाएँ मैले
कतिचोटि? एकचोटि कि दुईचोटि?
एकचोटि मात्र। त्यही 10 केजी चामल,
दाल,
1 केजी दाल,
तेल
1 पोका तेल, 2 पोका तेल, अथवा 1 लिटर तेल।
1 लिटर। त्यसरी गर्दाखेरि पनि तपाईँको धेरै नै घोटाला भयो योचोटि। यो लकडाउन धेरै भयो, तर तपाईँको लकडाउन धेरै खानु न, लकडाउन धेरै भयो तर लकडाउन भन्ने अनुसारको, लकडाउन भए अनुसारको चाहिँ ऊ भएन।
ल्याउनु यति नै छ लास्टको पानी होइन।
पानी मलाई पनि राखिदिनु न यार। ए खानु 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 न, यो पनि खानु।
बाबा बाबा बाबा
लकडाउन धेरै भयो होइन, तर लकडाउन भए अनुसारको थुनिएर बसेको जनताहरूको लागि खाना पिउनुको सुविधा छैन होइन, बेहालत छ।
बिहालत छ, बिहालत।
अनि अब 25 गते पनि फेरि लकडाउन ओपन भएन भने धेरै मान्छे उत्रिन्छ,
लकडाउनको विरुद्धमा उत्रिनै पर्यो नि।
धेरैभन्दा धेरै मान्छेले यो लकडाउनको चाहिँ अवज्ञा गर्छ। किन भन्नुहुन्छ भने हिजो 20 गते होइन, हिजो 20 गते भानुचोकमा निस्केर हाम्रो हर्क साम्पाङले विरोध जनाइसक्नु भएको छ होइन। अब 25 गते खोलेन भने धेरैले विरोध जनाउँछ।
र विरोध त तत्काल जनाउनु पर्नेछ, उल्लङ्घन त नगरी भएकै छैन। यहाँ बर्बाद भयो। 100जना पनि त रोगी त देखिएको छैन नि त, 3 करोड जनसङ्ख्या भएको देशमा।
खास गरी कोरोना नेपालमा छिर्न नदिनुको लागि कोरोना सुन्नु न, कोरोना सुन्नु बित्तिकै ठ्याक्कै नाकाबन्दी गरिदिनु पर्थ्यो।
नाका बन्द गर्नु पर्छ।
नाकाबन्दी गर्दा के हुनुपर्थ्यो भन्दाखेरि भारतबाट नेपाल छिर्नको लागि प्रवेश निषेध,
चाइनाबाट नेपाल छिर्न प्रवेश निषेध।
सबैभन्दा धेरै चाहिँ इन्डियाबाट छिर्छ, पैदल पनि छिर्छ होइन। अब चाइना अनि त्यहाँदेखि लिएर इति श्री सब जति देशहरू छ त्यो सबैबाट चाहिँ तपाईँको आवत जावत बन्द हुनुपर्थ्यो क्या नेपालमा।
अनि विदेशबाट आउनेहरूलाई बन्द गर्नु पर्थ्यो, प्रतिबन्ध।
त्यही र त विदेशबाट चाहिँ तपाईँको आवत जावत बन्द भइसकिसकेपछि नेपालमा नाथे कोरोना न सोरोना केही हुन्न थियो। अब अहिले सुरुमा गल्ती गर्ने यहीँको चाहिँ तपाईँको ऊहरूले विज्ञ, यहाँको विज्ञहरूले चाहिँ के अरे ऊ गरेर चाहिँ तपाईँको के अरे खेलाची गरेर अहिले हामीले दुःख पाइराखेको अवस्था छ क्या।
नेताहरूले विज्ञ पनि के भन्नु यो नेपालको जहाँ त बौला जस्तो विज्ञहरू, विदेशको विज्ञहरू जस्तो छैन।
विज्ञहरू नेपालमा केही त छन् होइन, महावीर पुन जस्तो मान्छेहरू छ होइन, यो के अरे अर्को
डाक्टर सुरेन्द्र केसी,
सुरेन्द्र केसी जस्तो मान्छेहरू छन्, यो के अरे महावीर पुन, अनि अर्को के अरे यो के अरे बत्तीलाई के अरे लोड सेडिङ हटाउने मान्छे को परे कुलमान घिसिङ जस्तो मान्छेहरू छन् होइन।
कुलमान घिसिङ,
तर विशेष गरेर राज्य सत्ता चलाउने जति यहाँको नेताहरू छ, नेताहरूको चाहिँ
त्यो त टप्पर पियाहरू, मुला बाहुनहरू सब।
होइन, बाहुन भए पनि छेत्री भए पनि राई लिम्बू जे भए पनि बुद्धि चाहिँ त्यति खुलेन क्या नेताहरू।
जति पैसा भेट्यो, जति सम्पत्ति भेट्यो, जम्मै चाहिँ तपाईँको के अरे आफैले हसुरेको हसुरै, हसुरेको हसुरै। नेताहरू मेरो नाममा, मेरो पर्सनल नाम, व्यक्तिगत नाममा मेरो सम्पत्ति छैन, चार आना आठ आना पनि मसँग छैन, यति छैन, मसँग जग्गा पनि छैन, यस्तो यस्तो भनेर के अरे मुख बजाउँछन् नि, कुरा लाउँछन् नि। तर खास गरी के हो भन्दाखेरि यी नेताहरूले जति भ्रष्टाचार गरेको छ, जति तपाईँको के अरे लुटेको छ, त्यो लुटेको सम्पत्ति सबै उनीहरूको भतिज होइन, भतिज, छोरा, नाति, पनाति, भाइको नाममा, दाजुको नाममा, भाउजूको नाममा यसरी दिएको छन् क्या नेताहरूले।
आफन्तको नाममा, भाइको नाममा,
अनि अब उनीहरूले त्यसरी आफूसँग नभएको चिज देखाउँछ, नभएको कुरो देखाउँछ, आफूसँग केही सम्पत्ति नभएको भनेर आफू प्रस्तुत हुन्छ। तर यो सबै वाहियात हो। जनतालाई यति कसम, यति जनतालाई यति चाहिँ तपाईँको ढाँटेको छ, जनतालाई यति तपाईँको मुर्गा बनाएको छ कि यो के भन्नै सकिँदैन।
गुमराह
तर हाम्रो दाजुभाइहरूले पनि कुरा बुझ्दैन क्या चुनावमा।
बुझ्दैन नि,
अरू कुरो त के, चुनावमा कसले चामल किनिदिन्छ, नाति त्यो चामल उसको पैसाले किनिदिएको हो। नेकपाले चामल दिन्छ, लुटेको पैसा।
लुटेको पैसा।
नेकपाले चामल दिन्छ भनेर भोट लाउने, काङ्ग्रेसले के अरे चामल दिन्छ भन्दैमा भोट लाउने, त्यो एक छाक खाएको चामलले पुग्छ भने जब त्यो के सधैँभरि मेहनत गर्नु, के बेकारमा सधैँ सधैँ काम गरिराख्नु होइन। अब हामी नाथे 10वटा नङ्ग्रा खाएर पनि खान पुग्दैन। जब त्यो एक बोरा चामल दिएको, त्यो नाथे 500 रुपियाँ पैसा दिएकोले सधैँ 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 पुग्छ।
पुग्दैन।
त्यो भनेको तपाईँको आफ्नो इज्जत आफैले फाल्नु हो क्या।
एक रात खानु मात्र एक दिन।
त्यो नाथे मान्छेको चेत खुलेपछि, चेत खुलेको मान्छेले के हुन्छ भन्दाखेरि त्यति चाहिँ पैसामा, त्यति चाहिँ चामलमा, रासनमा चाहिँ मैले मेरो देश बेच्दैछु भन्ने मान्छेले जबसम्म महसुस गर्दैन तबसम्म कहिले पनि विकास हुँदैन। त्यही भएर तपाईँ हामी कहिले पनि बिक्नु हुँदैन भन्ने कुरो। म त सिधै स्वतन्त्र हो होइन, स्वतन्त्र हो होइन।
म पनि त्यही हो।
त्यो भएको कारणले गर्दाखेरि आश पनि गर्दिनँ।
यो देशको जनता नेताहरूलाई भोट दिनुभन्दा पानीको सिमसारको पानी हिलोलाई हिर्काइ बस्ने एउटै
उसमा बलौटोमा पानी हाल्नु बेकार बेकारमा नि
काम केही दिँदैन।
यसरी हुन्छ, गाह्रो छ। अनि अस्ति चुनावमा चाहिँ कतातिर गयो तपाईँको भोट?
मेरो कतै गएन, म स्वतन्त्र थिएँ,
भोट त दिन पाइयो नि त।
पाइयो तर गइएन, भोट दिनै पो गइएन।
अनि आफू स्वतन्त्र हो भने स्वतन्त्रबाट उठेको मान्छे पनि थियो त नि, हर्क साम्पाङले दिनु भएन। अनि अर्को अमृत कुमार राई पनि उठेको थियो,
गयो, थुप्रै थियो मान्छेहरू उठेको, खै कसैलाई दिइनँ म त नि।
23 जना उठेको थियो। 23 जना उठ्दाखेरि स्वतन्त्रबाट त त्यही हर्क साम्पाङ र अमृत कुमार राईकै धेरै थियो मत त।